सिम्पल सबैले बुझ्ने भाषामा म चाहिँ भन्छु। अब जस्तो अब हामी सबैलाई पैसा चाहिने, तर अब यो मनी चाहिँ के भन्दा money is not end, it is means। त्यस कारण हामी सबैलाई के थाहा छ भन्दाखेरि पैसा नभए पनि हुँदैन, बढी हुँदा पनि अप्ठ्यारो छ। त्यसकारण अब यो मनी भनेको हामीले इन्कमलाई जोड दिन्छौँ हामी। यो मनीले के गर्छ भन्दाखेरि तपाईँको यो इन्कमलाई इन्डिकेट गर्छ। त्यसकारण म के भन्छु भन्दाखेरि एज अ म्यानेजमेन्ट स्टुडेन्ट हामीले इन्कम जेनेरेट गर्ने मेजर सोर्सहरू हुन्छ। त्यसकारण सोर्समा जस्तो म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँको कि बिजनेस सोर्स हुन्छ, अब अर्को चाहिँ इम्प्लोइमेन्ट हुनसक्छ। मैले अलिकति छोटकरीमा बुझाउन खोजेँ, इम्प्लोइमेन्ट हुनसक्छ। त्यसपछि थर्डमा इन्भेस्टमेन्ट हुन्छ र तपाईँको फोर्थ सोर्सेस भनेको क्याजुअल गेन, क्याजुअल गेन। त्यसकारण अब हामीले संसारमा जे जति इन्कम जेनेरेसन हुनसक्छ त्यो जेनेरेसन हुने सोर्सलाई अब क्याटेगोरिकल्ली हामी के गर्न सक्छौँ भन्दाखेरि फोर क्याटेगोरीमा हामी डिराइभ गर्न सक्छौँ। त्यसकारण अब यहाँले जुन आम्दानी प्राप्त गर्नुहुन्छ कि बिजनेस कन्डक्ट गर्नुपर्छ कि दोस्रोमा इम्प्लोइमेन्ट रोजगारमा तपाईँहरू समर्पित हुनुपर्छ कि लगानी हुनुपर्छ कि क्याजुअल गेन तालो मालो खोल्नुपर्छ। त्यसकारण यी मेजर सोर्सहरू हुन्, राज्यले रिकगनाइज गरेका सोर्सहरू हुन्। अब मैले यो स्टकको कुरा गर्दाखेरि अब यो जुन छ यो स्टकको कुरा गर्दा हाम्रो यो तेस्रो यो इन्भेस्टमेन्टमा पर्छ। म यहाँबाट सुरु गर्न चाहेँ। अब यो इन्भेस्टमेन्ट भन्न साथ हजुरको अब इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि फङ्सन अफ क्यापिटल हो। इकोनोमिक्स अब म्याडमहरूसँग मलाई पढ्न डर लाग्छ, त्यस कारण म छोटकरीमा भने कि यसलाई हामी अब यसलाई फङ्सन अफ क्यापिटल भन्छौँ।
सर एकदम निर्धक्क सर।
र अब फङ्सन अफ क्यापिटल भन्ने हुनाले अब म अलिकति यसमा चाहिँ म जोड दिन्छु। अब यो इन्भेस्टमेन्ट जुन सोर्स छ, अब म थोरै अर्को कुरा के गर्छु भन्दाखेरि अब इन्भेस्टमेन्ट हुनको लागि के हो त भन्दाखेरि हाम्रो जहिले पनि इन्कम ग्रेटर देन के हुनुपर्ने एक्सपेन्डिचर भयो भने मात्रै हाम्रो के हुनसक्छ भन्दाखेरि सरप्लस हुनसक्छ। त्यसकारण लगानी हुनको लागि त सरप्लस चाहियो नि। त्यसकारण हाम्रो सरप्लस भइसकेपछि अब यो सरप्लसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि कि त हामी खर्च गर्छौँ, एक्सपेन्डिचर गर्छौँ होइन, अब कन्जम्सनमा उपभोग गर्न सक्छौँ। अब यो बाँकी रह्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुपर्छ। अब यसपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँको आइएम पाण्डेले के भन्नुभएको छ भन्दाखेरि अब यो सरप्लस भइसकेपछि यो सरप्लसको दुइटै छ, एउटा फाइदा एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। त्यसकारण आइएम पाण्डेले के भन्नुभएको छ भन्दाखेरि both the condition inadequate and excessive level of capital is not desirable for the individual and firm। भनेको हामीलाई चाहिने भन्दा कम पैसा हुँदा पनि हामीलाई त्यो त्यति के हुँदैन भन्दाखेरि आनन्दित हुँदैन, बढी हुँदा पनि आनन्दित हुँदैन। त्यसकारण अब हामीलाई ब्यालेन्स चाहिन्छ। अब यो भनेको के हो त भन्दाखेरि इनएडिक्वेट तपाईँलाई दुईवटा कन्डिसन छ नि, एउटा इनएडिक्वेट फन्ड हुन्छ तपाईँसँग, अर्को अब एक्सेसिभ, यो दुइटै के रहेछ त तपाईँको डिजायरेबल छैन। भनेपछि अब इनएडिक्वेट भएपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब लोन लिएर हामी के गर्न सक्छौँ, आफ्नो आवश्यकता पुरा गर्न सक्छौँ। अब यो एक्सेसिभ भनेको जुन तपाईँसँग अब बढी कन्जम्सन गरेर पनि जुन बाँकी रहेको पैसा हुन्छ त्यो पैसा बाँकी भएको कुरालाई राम्रो मानिँदैन, बढी हुनु पनि राम्रो होइन। यहाँले कुरा बुझ्दै हुन्छ नि, एक्सेसिभलाई पनि राम्रो मानिँदैन, इनएडिक्वेट हुँदा पनि तपाईँलाई टेन्सन हुन्छ, बढी भए पनि टेन्सन। त्यसकारण यो दुइटै डिजायरेबल होइन। त्यसकारण अब म के भन्छु भन्दाखेरि इनएडिक्वेट हुँदाखेरि यहाँ चाहिँ अब हामी बरो गर्न सक्छौँ, लोन लिन सक्छौँ, हाम्रो फर्म अथवा इन्डिभिजुअल फ्यामिलीलाई के गर्न सक्छौँ हामी सजिलैसँग रन गर्न सक्छौँ। अब यो एक्सेसिभ भयो भने हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले यो जुन यो इन्भेस्टमेन्ट छ नि, यो एक्सेसिभ मनीलाई हामीले के गर्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुपर्छ यसरी भने। र अब इन्भेस्टमेन्ट जुन यो सरप्लस पनि या जुन एक्सेसिभ हुन्छ, अब यसलाई हामीले कन्जम्सनलाई कटौती गरेर जुन इन्भेस्टमेन्ट गर्न हामी चाहन्छौँ भने अब एउटा विकल्प के भन्दा स्टक हो। इन्भेस्टमेन्ट त थुप्रै विकल्पहरू हुन सक्छन् नि, जस्तै हजुरलाई स्टकमा गर्न सक्नुहुन्छ, ल्यान्डमा गर्न सक्नुहुन्छ, अब अरू थुप्रै विकल्पहरूमा लगानी गर्न सक्नुहुन्छ। त्यस कारण अब लगानी गर्दा पनि यहाँले के गर्नुहुन्छ भन्दाखेरि जहाँ रेट अफ रिटर्न हाई हुन्छ त्यहीँ गर्न खोज्नुहुन्छ।
यो गर्ने पनि के हो त भन्दाखेरि तिनवटा कुरा हेर्नुहुन्छ। यो लगानी गर्दाखेरि एउटा चाहिँ लिक्विडिटी हेर्छौँ हामी, लिक्विडिटी पनि हेर्छौँ, अर्को चाहिँ सेफ्टी हेर्छौँ, अर्को त अब रिटर्न हेर्छौँ। अब यो म्यानेजमेन्टको एङ्गलबाट हेर्दाखेरि हामीले जहाँ रिटर्न गर्छौँ, रिटर्न के भन्छ इन्भेस्टमेन्ट गर्छौँ, इन्भेस्टमेन्ट गर्दाखेरि यो तिनवटा जुन फ्याक्टर्सहरू छ त्यो तिनवटा फ्याक्टर्सहरूलाई एकैचोटि तपाईँले विश्लेषण गर्नुपर्छ। यो भनेको के हो त भन्दाखेरि लिक्विडिटी हामी तरलता भन्छौँ, र अब सेफ्टी सुरक्षा पनि चाहिन्छ, र अर्को रिटर्न। यो तिनवटै कुरालाई माइक्रो लेभलमा विश्लेषण गरेर हामी लगानी गर्नुपर्छ। त्यसकारण आफूसँग भएको जुन रकम छ यो रकम जस्तै अब यिनीहरू कन्ट्रोभर्सी कुराहरू हुन्, जस्तै हजुरले अब लिक्विडिटी बढिराख्नुभयो भने प्रोफिटेबिलिटी रिटर्न कम हुन्छ, र रिटर्नलाई हामी प्रोफिटेबिलिटी भन्छौँ। अब यिनीहरू खास गरेर रिभर्स रिलेसन हुन्छ। अब जस्तै लिक्विडिटी र रिटर्नको पनि के भन्छ त रिभर्स रिलेसनसिप हुन्छ। जस्तै बढी लिक्विडिटी राख्नुभयो भने प्रोफिटेबिलिटी कम हुन्छ। त्यसकारण अब लिक्विडिटी, त्यस्तै अब सेफ्टी, अब सेफ्टीमा पनि तपाईँ बढी सेफ्टी चाहनुभयो भने रिटर्न के हुन्छ, कम हुन्छ। त्यसकारण यिनीहरूको रिभर्स रिलेसनसिप छ। त्यसकारण तपाईँले माइक्रो लेभलमा राम्ररी स्टडी गरेर लगानी गर्नुपर्छ। यहाँसम्म क्लियर छ है। अब यति गरिसकेपछि अब यहाँहरूले अब यो भेराइबल अध्ययन गरिसकेपछि कुनै प्रोजेक्टमा लगानी गर्नुहुन्छ। अब प्रोजेक्ट लगानी गर्ने भनेको के हो त भन्दाखेरि अहिलेको जुन प्रोजेक्ट भनेको अब अहिलेका जुन प्रोजेक्टहरू छ, अब अहिले हामी लगानी अब जग्गातिर गर्दैनौँ, सुन चाँदीतिर गर्दैनौँ, हामी के गर्छौँ भन्दाखेरि अहिलेको अर्गनाइजेसनल लाइफ हो। त्यसकारण हामी केमा लगानी गर्छौँ, कम्पनीहरूमा लगानी गर्छौँ। अहिलेको कन्सेप्ट भनेको कम्पनी कन्सेप्ट हो। त्यसकारण अब यो स्टक भनेको के हो त भन्दाखेरि यो प्रोजेक्टमा लगानी गर्ने, कम्पनीमा लगानी गर्ने। त्यसकारण यो स्टक भनेकै के हो त भन्दाखेरि शब्द स्टक भनेको मैले त्यहाँ शब्द युज गरेको छु, यसलाई इक्विटी होल्डिङ भन्छौँ हामी। एउटा इक्विटी होल्डिङ अहिलेको कन्सेप्ट भनेको। यो सेयर भनेकै के हो त भन्दाखेरि इक्विटी होल्डिङ, लगानीको एउटा के हो भन्दाखेरि अल्टरनेटिभ्स हो, त्यसलाई हामी भन्छौँ इक्विटी होल्डिङ। त्यसकारण अब कम्पनीको जुन क्यापिटल छ, टोटल क्यापिटल, यो कम्पनीको टोटल क्यापिटललाई हामीले एउटा ठुलो केक मान्यो भने अब यसमा भएका जुन तपाईँको स्मल कम्पोनेन्टलाई हामी के भन्छौँ भन्दाखेरि सानो सबभन्दा स्मलेस्ट युनिटलाई हामी के भन्छौँ भन्दाखेरि सेयर भन्छौँ। यो कुरा यहाँले बुझ्नुपर्छ। त्यसकारण हामीले इन्भेस्टमेन्ट केमा गर्छौँ भन्दाखेरि अर्गनाइजेसनमा गर्छौँ, त्यो भनेको कम्पनी कन्सेप्टमा जान्छौँ, हामी कम्पनीमा लगानी गर्छौँ। त्यसकारण कम्पनीको होल क्यापिटललाई एउटा ठुलो केक मान्नुभयो भने यहाँले लगानी गरेको जुन पुँजी छ, जुन तपाईँको सेयर सङ्ख्या खरिद गर्नुहुन्छ, तपाईँले किनेको सेयर भनेकै के हो त भन्दाखेरि small part of the capital of the company हो। चाहिँ तपाईँ पनि त्यो कम्पनीको हिस्सेदार हुनुहुन्छ, अंशदार हुनुहुन्छ। त्यसकारण त्यसको ओनर हो तपाईँ चाहिँ। कुनै कम्पनीको सेयर किन्नु भनेको तपाईँ त्यो कम्पनीको मालिक हुनु। त्यसकारण त्यो कम्पनीले प्राप्त गर्ने जुन प्रफिट छ त्यो प्रफिटको पनि तपाईँ हिस्सेदार हुनुहुन्छ। त्यसकारण सेयर किन्नु भनेको कागज किन्ने होइन, त्यो कम्पनीको स्वामित्व तपाईँ किन्दै हुनुहुन्छ। त्यसकारण त्यो तपाईँ लाल पूर्जा किन्दै हुनुहुन्छ। सेयर भनेको जग्गाको लाल पूर्जा जस्तै त्यो कम्पनीको लाल पूर्जा हो। त्यसलाई भन्छ हामी स्टक, अर्को शब्दमा सेयर भन्छौँ, र अर्को शब्दमा हामी के भन्छौँ, इक्विटी होल्डिङ पनि भन्छौँ। यसरी अब स्टक मार्केट भनेको के हो त भन्दाखेरि स्टक मार्केटमा खास गरेर फाइनेन्सियल असेट्सहरूको किनबेच हुन्छ। फाइनेन्सियल असेट्सहरू यसमा खास गरेर दुई किसिमको, एउटा इक्विटी कारोबार हुन्छ, अर्को डिभेन्चरहरू, डेप्टहरू कारोबार हुन्छ। जसले स्वामित्व किन्न चाहन्छ उसले सेयर खरिद गर्छ, जसले ऋण दिन चाहन्छ उसले डिभेन्चर खरिद गर्छ, तमसुक खरिद गर्छ। सेयर किन्न चाहनेले के किन्ने त सेयर सर्टिफिकेट किन्छ, ऋण दिन चाहनेहरूले तमसुक किन्छ। त्यसकारण त्यहाँ यस्ता तमसुक र तपाईँको जुन लाल पूर्जाहरूको, कम्पनीका लाल पूर्जाहरूको खरिद बिक्री हुने जुन स्थान छ, जुन प्रक्रिया छ, जुन प्रोसेस छ, त्यसलाई के भन्छ हामी स्टक मार्केट भन्छौँ। त्यसकारण स्टक मार्केटमा खास गरेर यो स्टक मार्केट, अब यो स्टक मार्केटमा के हुन्छ भने अब किन्न बेच्न चाहनेहरू सेलर पनि हुन्छ तपाईँको, र अर्को तपाईँको बायर। अब सेलर र बायर दुवै स्टक मार्केटमा हुन्छ। अब प्रश्न के भने अब हामी प्राइमरीमा किन्नको लागि त सुरुमै हामी के गर्नुपर्छ भन्दाखेरि जो प्रमोटरहरू हो त्योसँग तपाईँको कनेक्टिभिटी छ भने, सोसियलाइजेसन छ भने तपाईँ सुरुमै प्रमोटर हुन सक्नुहुन्छ। तर स्टक मार्केटमा हामी जाने भनेको सेकेन्डरी किनबेच हो, त्यसलाई हामी सेकेन्डरी मार्केट नै भन्छौँ।
त्यसकारण तपाईँले चाहे जति सेयर किन्नको लागि सेकेन्डरी मार्केटमै जानुपर्छ। तपाईँ प्राइमरी मार्केटमा धेरै कम मान्छेले चान्स पाउँछन्। त्यसकारण सेकेन्डरी मार्केटमा हामी जान्छौँ, जहाँ सेलर र बायर्सहरू हुने गर्छन्। र अब त्यहाँ अनन्त कम्पनीहरूको सेयरहरू, डिभेन्चरहरू हामी कारोबार गर्न सक्छौँ। तर अब सबभन्दा पहिला जो ऱ्यासनल इन्भेस्टर छ, ऱ्यासनल इन्भेस्टरले के गर्नु पर्यो भने जुन पायो त्यो कम्पनीको सेयर किन्ने होइन। सेयर किन्दाखेरि सिलेक्टेड कम्पनीका सेयर किन्नुपर्छ। अब हामी प्रश्न यहीँबाट चाख लाग्ने विषय भनेकै यही हो। म फेरि दोहोऱ्याइ भन्छु, सेयर किन्ने भन्दैमा जुनसुकै कम्पनीको सेयर किन्ने होइन। एउटा ऱ्यासनल इन्भेस्टरले के गर्नुपर्छ भन्दाखेरि अब सेयर कहाँ किन्ने भन्दाखेरि अब म्यानेजमेन्टको भाषामा सिलेक्टेड कम्पनीका सेयर किन्नुपर्छ। अब सिलेक्टेड कम्पनीको सेयर किन्न त्यति सजिलो कुरा छैन। त्यसकारण अब त्यो सजिलो कुरा नभएको हुनाले अब दुई किसिमको एनालाइसिस हामी गर्छौँ। एउटा फन्डामेन्टल एनालाइसिस हुन्छ हजुरको, फन्डामेन्टल एनालाइसिस गर्छौँ। अर्को टेक्निकल एनालाइसिस हुन्छ। हेर्नुहोस्, अर्को दोस्रोमा छ टेक्निकल एनालाइसिस। अब यो जुन पाटो छ, अब यो जोसुकैले गर्ने, यो अब कम्पनीको जुन तपाईँको सेयर किन्ने कुरा र जुन बिक्री गर्ने कुरामा यो दुईटा जुन फ्याक्टर्सहरूलाई हामी एनालाइज गर्छौँ। र म यहाँलाई के भन्छु भन्दाखेरि यो भन्नुभन्दा पहिला यो 2000।